तिम्रो जन्ती कम हुन्छ झैलाउँछ तिम्रो।
यति बेला चर्चित गायिका रेणुका भट्टराई सांस्कृतिक कार्यक्रमको लागि युके पुगेकी छिन् भने त्यस्तै चर्चित लोकदोहोरी गायक सुमन परियार भने आफ्नो सांस्कृतिक कार्यक्रम लिएर यति बेला हङकङमा रहेका छन्। यी दुवैजनाले देश बाहिर एउटा स्टेज कार्यक्रम गरेको कति पारिश्रमिक लिन्छन् भनेर धेरैजनाले प्रश्न गरिरहेको अवस्थामा युके र हङकङको एउटा स्टेज कार्यक्रम गरे बापत गायिका रेणुका भट्टराई र गायक सुमन परियारले भने यति धेरै पारिश्रमिक लिने भएका छन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ सुपर न्युज नेपाल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, हामी नेपालीहरूको नयाँ वर्षको अवसरमा युके र हङकङमा हुने सांस्कृतिक कार्यक्रमहरूको लागि अहिले चर्चित गायिका रेणुका भट्टराई र चर्चित गायक सुमन परियार हङकङ र युकेमा रहेका छन्। त्यस्तै चर्चित गायिका रेणुका भट्टराईले युकेमा हुने एक स्टेज कार्यक्रम गरेको कति पारिश्रमिक ल्याउँछिन् भनेर धेरैजनाले प्रश्न गरेका छन् भने तर गायिका रेणुका भट्टराईले पनि आज आफ्नो युकेमा हुने एक स्टेज कार्यक्रमको पारिश्रमिक सार्वजनिक गरेकी छिन्। उता हङकङमा पुगेका चर्चित गायक सुमन परियारले पनि आफूले हङकङमा हुने एउटा स्टेज कार्यक्रम गरे बापत कति पारिश्रमिक लिने भन्दै उनले आफ्नो पारिश्रमिक पनि सार्वजनिक गरेका छन्। यसो त यी दुवै जोडीले नेपालभित्र हुने सांस्कृतिक कार्यक्रमहरूमा भने निकै नै राम्रो पारिश्रमिक लिने गरेका छन् भने यसो त पछिल्लो समय चर्चित गायिका रेणुका भट्टराई र चर्चित गायक सुमन परियारको जोडीलाई भने धेरै नेपाली दर्शक श्रोताहरूले मन समेत पराएका छन्। कतिपयहरूले चर्चित गायिका रेणुका भट्टराई चर्चित गायक सुमन परियारकी प्रेमिका भनेर पनि विशेष रूपमा चिन्ने गरेका छन् भने यिनीहरूले देशभित्र हुने एउटा स्टेज कार्यक्रम गरे बापत 50 देखि 60 हजार रुपैयाँ आफ्नो पारिश्रमिक लिने गरेको जानकारी समेत गराएका छन्। अब कुरा गरौँ युकेमा रहेकी चर्चित गायिका रेणुका भट्टराईले युकेको स्टेज कार्यक्रम गरे बापत कति पारिश्रमिक लिन्छिन् भनेर। गायिका रेणुका भट्टराईले आफूले युकेमा हुने स्टेज कार्यक्रमको कुनै पनि पारिश्रमिक नतोकेको, आफूलाई आयोजक टिमहरूले जति पारिश्रमिक दिनुहुन्छ त्यति नै आफूले ल्याउने उनले जानकारी गराएकी छिन्। त्यस्तै हङकङमा रहेका चर्चित गायक सुमन परियारले पनि आफूले पनि हङकङमा हुने स्टेज कार्यक्रमहरूको कुनै पनि पारिश्रमिक नतोकेको उनले जानकारी गराएका छन्। उनले आयोजक टिमहरूले आफूलाई कति पारिश्रमिक दिनुहुन्छ त्यति नै आफूले ल्याउने पनि जानकारी गराएका छन्। यसरी सरासर हेर्ने हो भने चर्चित गायिका रेणुका भट्टराई र चर्चित गायक सुमन परियारले युके र हङकङमा हुने।